छोरीको भिडियोलाई चाहिँ माया साथ दिनु होला र हाम्रो सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। यसले पनि भात तिन प्रकार खानु थाल्यो भने म चाहिँ फेरि मोटाइहाल्छु है साथी हो।
हान्दिनँ, नेपाली हो, नेपाली पारामा। हाई गाइस, सेवा जय मसीह, welcome back to my mukbang vlog। जे भने पनि तपाईँहरूको माझमा आज मैले मुकबाङ लिएर आएको छु। अनि आज म मम्मीसँग आएको छु। आज मेरो साथमा मम्मी हुनुहुन्छ नि। हेलो भनिदिनु मम्मी।
हेलो।
ल, आज चाहिँ आमा छोरी हामीले मुकबाङ भिडियो लिएर आएको छौँ। के लिएर आएको छौँ भने खाना लिएर आएको छौँ होइन। अनि हाम्रो माझमा के के छ भने म तपाईँलाई भन्छु ल। हाम्रो माझमा यहाँ दाल छ होइन, दालमा मैले हल्का धनियाँ हालिदिएको छु। यहाँ चिकन रहेको छ हाम्रो, अनि त्यसपछि यहाँ सलाद रहेको छ काँक्रा, अनि यहाँ चाहिँ हाम्रो सिन्कीको अचार रहेको छ। सिन्कीको मुलाको अचार भन्ने थाहा छ नि तपाईँहरूलाई, त्यो रहेको छ। यसमा मैले टमाटरहरू, थोरै अजिना अनि त्यसपछि लसुनहरू मिक्स गरेर बनाएको छु। अनि यहाँ रहेको छ करेला है। अनि मम्मीको भागमा चाहिँ मैले थोरै अचार हालिदिएको छु, किनकि मम्मीको घाँटीको प्रब्लम छ नि त, त्यही भएर चाहिँ मम्मी चाहिँ धेरै अचार खानुहुन्न है। ल साथीहरू, यति भन्दै अब चाहिँ हामी खान सुरु गर्छौँ ल। हल्का बाहिर यो नाइट भएको कारणले गर्दा हल्का किराहरू उडिरहेको छ होला होइन, त्यसमा माइन्ड नगरिदिनु है साथीहरू। ल, आमा छोरी गफ गर्दै गफ गर्दै खानेछौँ है साथीहरू। मम्मी खाने के एउटा दाल यस्तो गरिकन। ल हौ, झऱ्यो नि, सुरुमै झर्दै क्या।
किरा पनि आइसक्यो।
खोइ कहाँ? कहाँ आयो? आएको छैन।
यहाँनिर
कस्तो अप्ठ्यारो भयो मम्मी? अलिकति थोरै पछाडि चाहिँ उता जानु त। ल, फेरि देखिँदैन होला हौ।
देखिन्छ। मान्छे खान थाल्यो है।
ए, फर्स्ट बाइट है साथीहरू। मासुबाट। कस्तो लाग्यो?
एकदम मिठो छ, तर गर्मी भयो।
गर्मी भयो? आफूलाई नि, मलाई हड्डीहरू मनपर्छ होइन। एकदमै गर्मी परिरहेको छ साथीहरू। अचार त अमिलो रहेछ मम्मी।
धेरै अमिलो?
यसरी छोरीको
म आएको छुइनँ त भिडियो।
आउनु भएको छ हौ। यसरी छोरीको भिडियोमा आएर खानु पाउँदा कस्तो लागिरहेछ?
एकदम मिठो, राम्रो लागिरहेको छ। छोरीको भिडियोलाई चाहिँ के भन्छन् बिर्सियो।
माया साथ दिनु होला भन्नु न।
छोरीको भिडियोलाई चाहिँ माया साथ दिनु होला र हाम्रो सबैजनाले लाइक कमेन्ट गरिदिनु होला भन्दैछु। भन्दै खान्छु। बुढीले चाहिँ करेला मिठो पकाइछ।
करेला, मलाई करेला ओभर मनपर्छ है साथीहरू। मेरो चाहिँ करेला फेभरेट हो।
मासुभन्दा करेला खान्थेँ पहिले सानोमा नि।
म पहिले सानोमा नि।
चाहिँ करेला खाने क्या सानोमा, अनि मासु चाहिँ खाँदै नखाने। अनि उसको करेला चाहिँ एकदम।
म सानो छँदा नि साथीहरू, हाम्रो घरमा मासुको सब्जी पकाएको थियो भने पनि, अनि करेला थियो भने पनि म करेला नै खान्थेँ। मासु त्यति मन पर्दैन थियो, करेला मेरो फेभरेट हो। आफैलाई अचम्म लागेर आउँछ क्या अहिले सम्झिँदा, कसरी होला भन्छु। केही भन्नु न हौ।
आज एकदम मिठो भएर करेलासँग अचार, सिन्कीको अचार यस्तो दामी छैन, खाइयो। अनि के भन्नु के भन्नु भने आउँदैन, भात खाइ भयो। मेरो छोरी विपनाले चाहिँ एकदम मिठो मिठो बनाएर खुवाउँछ। यसले पनि भात 3 प्रकार खुवाउनु थाल्यो भने म चाहिँ फेरि मोटाइहाल्छु है साथीहरू। आज चाहिँ हाम्रो घरमा किरा आइरहेको छ एकदम गर्मीले, त्यही भएर।
एकदम मिठो भएको साथीहरू, त्यही हो। अब के गफ गरौँ भनौँ भने पनि धेरै धेरै माया साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। तपाईँहरूको मायाको खाँचो छ एकदमै भन्नुपर्दा। यो ज्यादा मासुमा हड्डी भयो, अगाडिको भिडियो जस्तै चाहिँ नहोस्, नरोकेको हिजो बनाएको भिडियो रोकिहाल्यो।
अगाडि मासु पनि थुप्रो बुटका पनि भएछ है।
खाना दियो हो?
खाने?
मलाई सुक्खा। के भयो?
भित्ती पनि आउँदैछ नि पर।
केलाई हेर्छ न आमा?
उहाँ दुइटा भित्ती।
अनि भित्ती आएर के भयो त अनि? भित्तीले के गर्छ र, खान्छ हामीलाई? गम गम खानु न, मैले त खाइसक्नु लागिसकेँ। यसरी मुसिकन है आ हानिदिने नेपाली हो नेपाली पारामा। लु दामीसँगले दाल लगायो, अब सब्जी लाउने यसरी गम गम। मिठो। के भयो?
केही भएको छैन।
त्यो खाना हेर्नुभएको?
केही पनि भएको छैन हौ, यसरी हेरेको नि खाँदैछु अनि।
गम गम खानु न छिटो छिटो, किन लजाइराख्ने? यो क्यामेरामा जस्तो त्यस्तो किन लजाइराख्नु?
अब यसरी भात छिटो छिटो मुस्दै छिटो छिटो मुसेको हुन्छ नि भिडियोमा।
गम गम खाएको पो हेर्छ नि त मान्छेले। उयो त
सबै यसरी मासु लाग्यो।
लसङ लसङ खाएको त हेर्दैन। राति भएर किरा उडेको उडेला, छिटो छिटो खान्छ नि भातमा किरा पर्छ। मैले नयाँ भिडियो हालेको छु साथीहरू, गएर हेरिदिनु होला। प्रमोद खरेलको, हामीहरू उलारीमा आउनुभएको थियो उहाँ सिङ्गर प्रमोद खरेल, उहाँको नाइट सो हामी मेला गएको थियौँ। प्लिज मैले भिडियो हालेको छु, गएर हेरिदिनु होला प्लिज प्लिज साथीहरू, त्यही भन्न चाहन्छु। ल।
हुँदैन हौ।
किरा आएछ, छिटो खानु न। यो छिटो छिटो, किरा त खाएको छैन नि।
कहाँ किरा खानु हौ, यत्रो बत्ती बलेको ठाउँमा।
नयाँ भिडियो हालेको छु प्रमोद खरेलको, गएर हेरिदिनु होला ल। तपाईँहरूले नि माया साथ दिनु भएन भने कसले दिन्छ? करेला नखाएको?
खाने।
अचार भयो।
कुनै काँक्रा
म काँक्रा नि। आएर मम्मीसँग आएर भिडियो गरौँ न, मम्मीसँग खाऊँ न कहिले काहीँ, कति भाउजूसँग मात्रै खानु भनेर खाएको।
किराले धमचक्रै मचायो। आमा, यहाँ उडिरहेको।
पानीभित्रै पस्यो त।
पानीभित्र छैन। सबैको टाउकोभरि किरा, भित्ताभरि किरा। यतै राख्नु न। ल साथीहरू, फाइनली हामीले चाहिँ खाना खाइसक्यौँ होइन। हामीलाई आज धेरै के भन्छ किराले डिस्टर्ब गर्यो, धेरै किरा उडिरहेछ। अहिले गर्मीको सिजन हुन्छ अनि राति भइसकेपछि किरा चाहिँ आउने हुन्छ, अनि त्यही भएर किरा भरभर उडिरहेछ। यसमा माइन्ड नगरिदिनु होला है। किरा उडिरहेछ यस्तैमा खायो भनेर नभन्नु होला। किरा आफ्नो ठाउँमा छ होइन, खाना आफ्नो ठाउँमा छ, अनि आफ्नो तरिकाले खाइन्छ है साथीहरू। त्यस्तो घिनाउनु हुने चाहिँ हामी छैनौँ। अनि त्यही हो, आज मम्मी छोरी आमा छोरी भएर मजाले इन्जोय लियौँ हामीले खाना। तपाईँले नि यो भिडियो हेरेर इन्जोय लिनु होला, इन्जोय लिनुभयो होला साथीहरू है। अबे किरा पनि के साह्रो हौ। ल साथीहरू, यति भन्दै अब यो भिडियो चाहिँ म यहाँ एन्ड गर्नु, ल साथीहरू, यति भन्दै यो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला है। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do not forget like, comment, share, subscribe। तपाईँहरूको माझमा यस्तै यस्तै भिडियो फेरि म लिएर आउनेछु है साथीहरू। Bye bye, bye bye गरिदिनु।
Bye bye.
Bye Bye.